दर्शकबिन, नेपाल र नेपालीहरूको लागि खुसीको खबर। पेट्रोलियम पदार्थ अन्वेषणको नेपालले गर्यो उपलब्धि हासिल। यस्तै दैलेखमा ड्रिलिङबाट प्राप्त चट्टान, ग्यास लगायतको नमुना स्याम्पलबारे चीनबाट आयो यस्तो प्रतिक्रिया। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, दैलेख पेट्रोलियम अन्वेषणको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। पेट्रोलियम पदार्थ अन्वेषणमा नेपालले उपलब्धि हासिल गरेको छ। दैलेखको भैरवी गाउँपालिकामा गरिएको ड्रिलिङमा प्राकृतिक ग्यास भेटिएको छ भने पेट्रोल समेत फेला पार्ने खानी तथा भूगर्भ विभाग आशावादी देखिएको छ। दैलेखमा 4013 मिटर खन्दा पेट्रोलियम पदार्थ भेटिने सङ्केत मिलेको हो। 4000 मिटर गहिराईबाट निकालेको पदार्थलाई परीक्षणका लागि चीन पठाइएको छ। दैलेखमा पेट्रोल भए नभएको 4 महिनामा थाहा हुने खानी तथा भूगर्भ विभागका प्रवक्ता मोनिका झाले जानकारी दिएकी छिन्। वैशाख 28 2081मा ड्रिलिङ गरिएको 9 महिनामा लक्षित 4000 मिटर ड्रिल गर्न सफल भएको हो। नेपालमा 50 वर्षदेखि अध्ययन सुरु भएकोमा अहिलेको उपलब्धि हासिल भएको झाले बताइन्। 2045 सालमा मोरङमा 3000 मिटर ड्रिल गरिएको त्यहाँ पेट्रोलियम पदार्थ फेला नपरेपछि रोकिएको थियो। दैलेखको भैरवी गाउँपालिकामा गरिएको ड्रिलिङले आशावादी बनाएको छ। 2700 मिटरमा प्राकृतिक ग्यास भेटियो, विभागकी उपनिर्देशक समेत रहेकी झाले भनिन्। स्याम्पलका आधारमा त्यहाँ ग्यास प्रचुर मात्रामा रहेको देखियो। त्यहाँ बलिरहेको अखण्ड ज्योतिले पनि इन्डिकेट गरेको थियो। प्रयोगशालामा परीक्षण गरेर 4 महिनामा रिपोर्ट प्राप्त गरेपछि व्यावसायिक उत्पादन गर्न सम्भव हुने नहुने बारे निक्योल हुने उनले बताएकी छिन्। प्राकृतिक ग्यास रहेको पाइयो, त्यसले कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्नुपर्छ उनले भनिन्। कतिपय परिणाममा पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लागिसकेपछि मात्रै व्यावसायिक उत्पादनको लागि अध्ययन हुनेछ। बजारमा उपलब्ध हुने भन्दा प्रति युनिट लागत कम भएको खण्डमा मात्रै यसको व्यावसायिक उत्पादन हुनेछ। यस्तै दर्शकबिन, 2072मा जारी नेपालको संविधान पश्चात चर्चामा आएको आयोजना हो दैलेखको पेट्रोलियम अन्वेषण। तत्कालीन समयमा जारी संविधानप्रति असन्तुष्टि जनाउँदै दक्षिणी छिमेकी देश भारतले अघोषित नाकाबन्दी लगाइदिएपछि यो परियोजना अगाडि बढाउन साइत जुरेको थियो। भारतको नाकाबन्दीपछि नेपालमा चुलिएको पेट्रोलियम सङ्कट टार्न पहिलोपटक आफ्नै देशमा अन्वेषण गर्ने कार्य सुरु भएको थियो। सङ्कटका बेला पाठ सिक्दै अगाडि बढाइएको आयोजनाले झन्डै एक दशकपछि नतिजा दिने चरणमा प्रवेश गर्दैछ। चिनिया सरकारको अनुदानमा सञ्चालित परियोजनाबाट प्राप्त नतिजाहरू सकारात्मक देखिएका छन्। अन्वेषणमा संलग्न नेपाली तथा चिनिया अधिकारीहरूले प्राकृतिक ग्यास रहेको पर्याप्त प्रमाणहरू फेला पारिसकेका छन्। दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गतको ड्रिलिङ जमिन मुनि मेसिनको सहायताले खन्ने काम सम्पन्न भएसँगै चिनिया प्राविधिकहरूले परियोजनाबाट सङ्कलन गरिएका नमुनाहरू परीक्षणको लागि थालिसकेका छन्। 28 वैशाख 2081मा सुरु भएको ड्रिलिङको काम 20 पुसमा सम्पन्न भएको थियो। दैलेखको भैरवी गाउँपालिका 1 जलजले स्थित अन्वेषण स्थलमा ड्रिलिङको काम सम्पन्न भएसँगै तेस्रो चरणको काम अन्तर्गत सङ्कलित नमुना परीक्षण चीनतर्फ पठाइएको बताउँछन् खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका भूगर्भविद एवं सूचना अधिकारी प्रकाश लुइटेल। उनले वैशाखमा सुरु भएको ड्रिलिङको काम असोज मसान्तभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि कडा चट्टानका कारण आयोजना लम्बिन गएको बताउँदै 4013 मिटर गहिराईमा खन्ने काम सम्पन्न भएको उनले बताए। पेट्रोलियम अन्वेषण परियोजनाका कामहरू 3 चरणमा गरिएको उनले बताएका छन्। पहिलो चरणमा विस्तृत सम्भाव्यता अध्ययन, दोस्रो चरणमा ड्रिलिङ र तेस्रो चरणमा प्राविधिक नतिजा विश्लेषण पर्दछ। अहिले तेस्रो चरणको काम सम्पन्न गर्न सङ्कलित नमुनाहरूलाई प्रयोगशालामा परीक्षण गर्न चीन पठाइएको छ। यस अन्तर्गत भौगर्भिक सूचना प्रयोगशाला रिपोर्ट सहितको निष्कर्ष प्रतिवेदनका कामहरूमा पर्दछन्। ड्रिलिङको काम सकिए लगत्तै प्रयोगशाला परीक्षणको लागि नमुनाहरू चीन पठाउन थालिएको छ। ड्रिलिङबाट प्राप्त चट्टान, ग्यास लगायतको नमुना स्याम्पल सङ्कलन गरी तातोपानी नाका हुँदै चीनतर्फ पठाइएको हो, लुइटेलले भने। परीक्षणको लागि चीनतर्फ पठाइएको नमुनाको अन्तिम नतिजा आउन भने केही समय लाग्ने उनले बताएका छन्। लुइटेलका अनुसार दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यास बलिरहेको र पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण भएको लुइटेल बताउँछन्। सयौं वर्षदेखि जमिनमै ग्यास बलिरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्था हो। यो नै पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण हो, पुष्टि पनि हो।
अब कति गहिराईमा छ, कुन कुन ठाउँमा छ, कति परिमाण छ र प्राविधिक र आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ, उनले भने। नेपालको चुरे पहाडको केही भूभाग र तराईको भागमा पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र रहेको उनको भनाइरहेको छ। उनका अनुसार चालु आर्थिक वर्ष 2081-82 भित्रै अन्तिम अन्वेषणको सबै काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अन्तिम नतिजा प्राप्त भएपछि त्यसको भण्डारण क्षमता अनुसार आर्थिक विश्लेषणपछि उत्खननको कार्य थाल्ने वा नथाल्ने विषय टुङ्गो लाग्ने लुइटेलले बताए। गत वैशाखमा सुरु भएको ड्रिलिङ 5 देखि 6 महिनामा सम्पन्न हुने भनिए पनि प्राविधिक समस्याका कारण आयोजना केही महिना लम्बिएको हो। यो परियोजनाको लागत सुरुमा 2 अर्ब 50 करोड रुपैयाँ अनुमान गरिएको थियो। सोही अनुसार अन्वेषणको काम सुरु गरिएको थियो, तर कोरोना महामारी लगायतका विभिन्न कारणले परियोजना कार्यान्वयनमा भएको ढिलाइले लागत समेत बढाएको चिनिया पक्षले जनाउँदै आएको छ। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको छ। प्राविधिक जनशक्ति र उपकरण अभावले अन्वेषणले गति लिन भने सकेको थिएन। 3 असोज 2072मा नेपालको नयाँ संविधान जारी भए लगत्तै छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी लगायो। नाकाबन्दीका कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव चलियो। अभावकै बीच देशभित्र सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो अनि सुरुमा भयो दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम। भारतीय नाकाबन्दीले नै यहाँ पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम गर्न साइत जुरेको थियो। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख पुग्यो। पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न दैलेख आएको मन्त्री पाण्डे सहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरुवात गर्ने उद्घोष गरेर फर्किएको थियो। उति बेला अनुसन्धान गरी चीन फर्केका टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि गर्यो। 2072 चैत्रमा नेपाल र चीन बीचको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको सहकार्य गर्ने सहमति भएको थियो। नेपालले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।